Oh, I did it, man. I did it. So अब समस्या भनेको चाहिँ मैले त्यो बाइकलाई निकाल्नु पर्यो। Yes guys, I did it. तपाईँ कहीँ फस्नुभयो भने स्टप गर्नुहोस् अनि त्यसपछि दिमाग लाउनुहोस् कि के गर्दा ठिक हुन्छ होइन। To ride in this sort of road continuously for 1 to 2 hours, it's very dangerous guys, it's very tough. Finally गइयो। ल मास टुट टुट उठाएन, पेट्रोल फुल छ। बाइक उठाउँदाखेरि यसरी उठाउनुपर्छ है। राइट गाइस, I चिप्लियो looking glass त यार। Come on. What is up guys, this is Mr. Rider Kiran and thank you very much for watching my YouTube channel. So this is the third, maybe yeah, this is the third vlog of my ride to Solukhumbu from Itahari. अहिले चाहिँ बेलुका चाहिँ यो फाप्लु एयरपोर्ट यहीँ तल देखिरहनु भएको छ तपाईँले। एयरपोर्टकै माथिल्लो घरमा चाहिँ हुन्छ नि, होटलमा चाहिँ म बसिरहेको छु। सो आज यहीँ बस्ने हो अनि भोलि बिहानै, भोलिको अब हाम्रो के छ प्लान भन्दाखेरि, so I will show you होइन। हामी भोलि चाहिँ बिहानै उठेर म 4 बजी नै उठ्ने प्रयास गर्छु। 4 बजी नत्र ढिलो भनेको 5 बजी, 4 बजी नै उठौँ होइन, 4:30 बजीतिर यात्रा गरौँ। 4:30 बजीबाट उठेर चाहिँ हामी यो फाप्लु एयरपोर्टबाट रिङमुमा जान्छौँ क्या, रिङमु होइन। फाप्लु एयरपोर्टबाट रिङमु भनेको एराउन्ड 12 किलोमिटर रहेछ, 12 किलोमिटर रहेछ। सो 12 किलोमिटरको राइड एकदम अफ रोड छ रहेछ बाटो। प्रोभाब्ली मलाई त्यही 1 घन्टा अथवा 1 घन्टा आधीसम्म पनि लाग्न सक्छ। त्यस पछाडि रिङमुसम्ममा जहाँसम्म जान्छ त्यहाँ बाइक राखेर चाहिँ हामी टाक्सिन्दो के हो अर्को यो टाक्सिन्दो डाँडामा चाहिँ 1 घन्टाको वक गरेर माथि डाँडामा निस्किने। अनि त्यो डाँडामा निस्केपछि त्यो डाँडाबाट चाहिँ राम्रो भ्यू देखिँदो रहेछ मर्निङमा। सो दुधकुण्ड पनि देखिने अनि अरू हिमालहरू पनि देखिँदो रहेछ, राइट। सो त्यही अवलोकन हुन्छ बिहान अब भोलिको प्लान। सो गाइज, खानासाना भयो होइन, राम्रै खाना भयो, फ्रेस फ्रेस खालको खाना हुन्छ नि तपाईँलाई, पाहाडतिरको खाना दामी भयो। अब चाहिँ म सुत्न लागेको, कति 8:30 भयो। सो म 8:30 9 बजीभित्रमा चाहिँ एकदमै राम्रो छ क्या तपाईँलाई यो ठाउँमा फाप्लुमा बस्न खानुको कुनै तपाईँलाई समस्या छैन, एकदम राम्रो छ। जस्तै तपाईँलाई यहाँ पुरै वुडको छ क्या, काठको छ। यो काठको किन भन्दाखेरि यसले तपाईँलाई चिसोबाट बचाउँछ, which is very good. न्यानो फिल गरिरहेको छु। सो टोपी चाहिँ मैले यो हिँड्ने बेलामा यो टोपी ठ्याक्कै भेटेँ, यही झोलामा हालिरहेको थिएँ यो थोत्रे टोपी, तर काम लाग्छ। राति सुत्दाखेरि एकदमै टाउको फ्रिज हुन्छ कि, त्यसले गर्दाखेरि टोपी लाउनु पर्ने रहेछ, जुन अस्ति कुरा मैले जानेँ। त्यही भएर तपाईँ अलिकति हुन्छ नि चिसो ठाउँतिर राइड गर्न जाँदै हुनुहुन्छ भने चाहिँ यस्ता खालको एउटा टोपी चाहिँ बोक्नु होला। तपाईँलाई राति स्पेसली राति सुत्दा पनि यो लाउने हो। अनि यो ज्याकेट पनि म लगाएरै सुत्छु। ठिकै छ, मेरो चाहिँ बेड यो हो होइन, मेरो बेड यो हो। एन्ड मेबी अब एकछिनमा हाम्रो अरू ब्रदरहरू पनि हुनुहुन्छ, उहाँहरूले यो बेड पनि युज गर्नुहुन्छ होला। म चाहिँ यो हो, अब सुत्ने हो। एन्ड गाइस, अब समस्या भनेको चाहिँ त्यही हो, अहिले रातभरि पानी परिरहेछ होइन। आफ्टर 3-4 डेज पछाडि फर्स्ट टाइम पानी परेको अरे, जसले गर्दा बाटो बिग्रेको छ कि भन्ने एउटा समस्या भइरहेछ। तर पनि अब चिताइसकिसके पछाडि let's try it out होइन, सकिन्छ होला। सकिएन भने अब प्रयास गरौँ, नत्र भने फर्कौँ, केही छैन जिन्दगी गर्नुमा। What is up guys, good morning. यहाँ चाहिँ बत्ती रहेछ होइन, यो तलको फाप्ले एयरपोर्ट भयो होइन, मैले तपाईँलाई हिजो देखाइहालेँ अर्को प्रिभियस भ्लगमा। यहाँ भनेको चाहिँ तपाईँलाई प्रहरी चौकी नै छ। अनि यहाँ बत्ती पोलहरू राखिदिइरहेको छ। यो प्रहरी चौकी यहीँ भएको कारणले गर्दाखेरि बाइकहरू यहाँ राख्दा पनि केही आपत्तिजनक नै भएन कि। सो म उज्यालोमा लिएर बाइक अब म मेरो झोला बाँध्छु। रातभरि पानी पऱ्यो, बाटो पुरै खत्तम होला होइन। झन् अब आज चाहिँ भिजेको हुने पो बाइक पुरै चिसो छ। आमामा। राइट, रातभरि भिजेको छ बाइक होइन पानीले, यस्तो सोलुखुम्बुको चिसोमा र पनि बाइक एकैपटकमा स्टार्ट हुन्छ क्या। भन्नु खोजेको त तपाईँलाई बाइक त बब्बाल होइन र। ल रेडी गाइस, डन। बाइक तातियो होइन। ल गाइस, अब चाहिँ हामी यहाँबाट रिङ्मुतिर लाग्छौँ है। अब गुगल अनुसारको चाहिँ, गुगल म्याप अनुसार रिङ्मु चाहिँ यहाँबाट जस्ट त्यही 12 किलोमिटर, 10-12 किलोमिटरको डिस्टेन्समा रहेछ। तर बाइक चाहिँ पुरै अब बाटो चाहिँ अफरोडै अफरोड छ क्या। अब हिलोमा कतिपटक लडिने हो होइन, लड्दै पड्दै भए पनि जाउँ न। अनि रिङ्मुबाट चाहिँ 4 बजेर 44 मिनट गएछ। यस होइन, मेरो फगल्याम पनि काम गरिरहेछ। रिङ्मुबाट चाहिँ अब हामी उ गर्नुपर्छ, कहीँ बाइक राखेर होइन त्यो टाक्सिन्डो भिलेज जान्छौँ डाँडातिर। सो भेरी गुड, छु लाग्यो लाग्यो। तल देख्नुहुन्छ फाप्ले एयरपोर्ट, सोलर बत्ती हालिदिइरहेको छ यहाँ। अब त त्यो एक गियर दुई गियर त हो, बाटो पुरै अप्ठ्यारो छ। यसो गरौँ न, के गरौँ भने नि, सही भनेको चाहिँ ट्रिप टु चाहिँ उ गरौँ क्या, 0-0 गरिदिउँ होइन, कति किलोमिटरमा पुगिँदो रहेछ क्या देखिन्छ नि त। यो भनेको सबै होटलहरू कुनै एका बिहानै अब 5 बजेको छैन। यहाँबाट गाडीहरू छुट्ने भनेको 6 बजीतिर चाहिँ छुट्छ त रिङ्मुको त। गाडीभन्दा पनि त्यही त टाटा सुमो बोलेरोहरू क्या। मेरो माया फुल जस्ती बस्नु नि नौ डाँडा पारी होइन, मायालुलाई भेट्नको जस्तै भयो नि त। लुकी सुरु भयो है गाई, सुरु भयो है। हिजोको रातभरिको पानी होइन, तपाईँले देख्नुहुन्छ यहाँ। लुकी छिपी चियाइदिन्छ जुनले साँझ, तिम्रै यादमा बिताउँदा दिनहरू। म पनि यसै गर्छु क्या, तपाईँलाई अब हुन्छ नि बिहानैतिर रातितिर हिँड्दाखेरि, एक्लै हिँड्दाखेरि अब कता कता मनमा डर पनि लाग्छ, विरक्त पनि लाग्छ, बोर पनि भइन्छ। अनि यसो गीत गायो होइन, पुरानो पुरानो स्टाइलको गीतहरू चट्टसँगले। उँभो कि उँधो हो, म त बाटो छैन, त्यही होला। रिङ्मु यस्तो त छ यार। दसैँको दिन हो, ह्याप्पी दसैँ सबैलाई। अब भिडियो चाहिँ अलिकति पछि आउँछ होला होइन, मजाले मजाले दसैँहरू मनाउनु होला तपाईँहरू, यसो रिल्याक्स गरेर। त्यही हो आफ्नो त घुमन्तेको जिन्दगी यस्तै हो, यस्तै हो साथी हो। मलाई युएसएबाट नुरुमानले पनि म्यासेज गरिरहेको थियो होइन, नुरुमान राई, रिङ्मु नजिकै नजिकै त दाइ मेरो पनि गाउँ हो ब्रो भनेर भन्दै थियो होइन। ए बाटो त यस्तो त रहेछ, भरे आउँदा मजाले देखिन्छ क्या बाटो कस्तो रहेछ भन्ने कुरो। आमा बाटो हो त यो, थैत। ओइ हो त त्यति होला। र खोला छ ला, म कता आयो, यता हो कि उता हो? म्यापमा जाउँ होइन, म मेरो लोकेसनबाट Ringmu village, Ringmu get direction, step step देखाउँदैन, loading traffic data, head north. म ठिकै गएको छु, ठ्याक्कै माथि लेखेको भए हुन्थ्यो रहेछ। ल ठिकै छ। त्यो खोला त ठुलो छ त यार, त्यो जाने ठाउँ छ त उता।
आमामा, अलिक पर गएर हेरौँ न। बाटो छ कि छैन भनेर। ए बाटो त छ। यो वाटर क्रस गर्नु पऱ्यो नि त। ओइ, I did it, man. I did it. यही होला। बाटो त राम राम राम, के हो यार। रातभरिको पानीले पुरै पखालेर फाग बनायो नि बाटो त। So guys, I am on the way to Ringmu from Phaplu. 5 बज्न 45 मिनटबाट हिँडेको होइन, 6 बज्न 45 मिनट ठ्याक्कै एक घन्टा भयो। एन्ड हिजो राति परेको पानीले गर्दा I am badly stuck in the mud. You can see my bike there. There is no way I can take this bike out. हुन्छ नि, एकदम के गरौँ गरौँ जस्तो भइरहेछ। यो बाइकलाई बाहिर निकाल्नुको लागि पुरै झ्याप्पै पसेको। So this place is amazing guys. हुन्छ नि, तपाईँलाई त्यहीँ पर हिमाल छ, म त हिमालै हेर्नुको लागि आएको होइन। तपाईँले if you C त्यहाँ पर हिमाल छ, वेदर दामी खुलिरहेछ। यो पारिपट्टिको गाउँहरू पनि तपाईँ हेर्नुहुन्छ भने अचम्म लाग्दछ क्या। It's amazing. 5:45 AM in the morning, 5 बजेर 50 मिनट गइरहेछ। सो यस्तो यस्तो बाटोहरू आउँदैछु। You can C यस्तो बाटो त कति छुचुलियो छुचुलियो, अब लगभग 1 to 2 kilometre मात्र छ, तर अति झ्याउ छ क्या। म्यान एडभेन्चरस। अब जाँदा तपाईँले देखिहाल्नुहुन्छ होइन कस्तो अप्ठ्यारो रहेछ यो बाटो भन्ने कुराहरू। सो अब समस्या भनेको चाहिँ मैले त्यो बाइकलाई निकाल्नु पऱ्यो, लुको बज्यो। सो म ट्राई गर्छु है त। यस गाइस, I did it. तपाईँ कहीँ फस्नुभयो भने स्टप गर्नुहोस् अनि त्यसपछि दिमाग लाउनुहोस् कि के गर्दा ठिक हुन्छ होइन, जबरजस्ती नगर्नुहोस्। And it's all about brain. अनि यस्तो यो तपाईँलाई फाप्लोसम्म त तपाईँ you can come होइन, तर त्यो पनि अप्ठ्यारो छ। फाप्लोदेखि यता चाहिँ तपाईँ I do not recommend to come होइन। यदि तपाईँ एक्सट्रिम राइडर, एकदम प्रोफेसनल राइडर, राम्रो क्लोज गियरहरू एडभेन्चर मन पराउनुहुन्छ भने and a lot of experience छ भने तपाईँ आउनुहोस्, नत्र नआउनुहोस्। To ride in this sort of road continuously for 1 to 2 hours, it's very dangerous guys, it's very tough. Life is all about adventure. And अलिकति खुसी भयो, अघि रातिबाट हिँडिरहेको थिएँ जङ्गलहरू छिचोल्दै आएँ। This is Rider Kiran. यस्तो रोड त तपाईँलाई कति गरियो गरियो होइन, जस्तै यो त लास्टको इन्डिङको एकदम रोडहरू जस्तो मात्र देख्छु, एकदम चिप्लिन्छ क्या यस्तोतिर, फेरि पछाडिको टायर। सो तपाईँ यस्तो बाटोतिर आउनुहुन्छ भने you have to हुन्छ think about your tyre. If it needs change, you need to change it guys. So put something grippy one. यसले मलाई दिक्क लगायो त अब यो वाटर क्रसिङले, जुत्ता भिज्छ जस्तो छ।
वाटर क्रसिङमा चाहिँ यो बाइक दामी छ क्या। We need all about torque. वा के राहत मिल्यो यार, यस्तो स्वेलिङ भए पनि थथर्काए पनि हिलोभन्दा त much much better guys. Look at the mountain man. Oh my god. Oh. खुसीको सीमा छैन गाइस, खुसीको सीमा छैन। राम राम राम। आया आया आमा आम्पाका लेखामा पाइने काठहरू त झन्डै मारिहाल्यो नि। ल कुन बाटो हो होइन, माथिल्लो बाटो जाउँ, तल्लो बाटो जाउँ न। तल्लो बाटो धेरै हिलो भएर माथिल्लो बाटो खोलिएको जस्तो छ। फाइनली फाइनली गइयो। ल मास टुट टुट उठाएन, पेट्रोल फुल छ। बाइक उठाउँदाखेरि यसरी उठाउनुपर्छ है। राइट गाइस, I चिप्ल्यो लुकिङ ग्लास त यार। छिची कमन। ऐसे मापाका चिप्लिहाल्यो नि यसलाई माटोमा। लुकिङ ग्लास त यस्तै होस्। मामपाका चिप्लिहाल्यो मास। फेरि स्टन्ट हाने जस्तो होला। यस्तो हिमाल देखिरहेछ, म चाहिँ चिप्लेर यहाँ। फेरि गयो गयो गयो। पछाडिको ब्रेक लाग्ने स्थितिमा छैन, माथिबाट गएको हुने रहेछ। पुरै हुइली हानिरहेछ। हुइलीहरू त्यसलाई के भन्छ? हिलो हिलो त होला। हिलोले गर्दाखेरि। Look at this man. यो होला रिङमु होइन। Look at this place man. Tight. Wow, क्या ब्युटिफुल man, क्या beautiful. So guys, finally I arrived. लड्दै पढ्दै जिन्दगीको गोरेटोमा रिङमु आइपुगेँ होइन। यहाँ म कहीँ जिरी जाने बाटो, यताबाट जिरी जाँदो रहेछ ट्रेकिङ। वाउ म्यान, क्या दामी यार। Look at this place, look at this place. अब चाहिँ यहीँ कहीँ राखेर हामी बाइक यहीँ राखौँ, म बाइक यहीँ राख्छु। अनि look at the mountain guys. Wow. So guys ready होइन, भित्रपट्टि हाल्नु। सो अब यो झोला चाहिँ बोक्ने हो, सोध्ने हो कि ठाउँ थाहा छैन। यस्तो दुधकुण्डै गएको भए पनि हुन्थ्यो।
हिँड्न त सकिहालिन्छ, हिँडिहालिन्छ नि होइन। जिन्दगी गोइटामा के छ र। हेलमेट पनि छ। Yes guys, let's get started. अब बाइक यहीँ छ होइन, जाउँ माथिसम्म कहाँसम्म पुगिन्छ होइन। अहिले कति बज्यो? ठ्याक्क 6:30 भयो होइन। कस्तो चिसो सिरेटो हावा, अवश्य अवश्य यस्तो हावा त हुन्छ नै, किन ठाउँ यस्तो छ। सो गाइज, म भरपर्दो हुन्छु नि, कसैलाई सोध्न पनि पाएको छुइनँ, काहीँ मैले लेखेको बोर्डहरू पनि देख्न पाएको छुइनँ। जहाँसम्म गुगल अनुसारको चाहिँ म अहिले रिङमुमा छु होइन। यो जुन तपाईँले ठाउँहरू देख्नुहुन्छ, यहाँ घरहरू छ होइन, होटलहरू छ यहाँ माथितिर, यो माथिल्लो साइडमा। तर यो बाटो, यस्तो बाटोमा त यो बाइक जाँदै जाँदैन, बाइक मैले त्यहीँ राखेँ। सो अब के हुन्छ भन्दाखेरि म मेबी यो माथिल्लो घरको होटलमा चाहिँ मान्छे छ जस्तो लागिरहेछ, किन भन्दा आज दसैँको दिन हो क्या तपाईँलाई होइन। सबै अब टिका लाउन गाउँतिर कतै गएको होला, हुन पनि सक्ला, तर त्यो चाहिँ खुल्ला छ कि जस्तो लागिरहेछ। तपाईँले माथि हवाईजहाज पनि देख्नुहुन्छ, किन भन्दाखेरि यहाँ लुक्ला एयरपोर्ट यहीँ परतिर छ। हेभी हेभी छ झोलाहरू पनि, झोली ठुम्ली छ, कुनै पनि हात खाली छैन क्या। तपाईँलाई भनौँ न जिउ, यो हात तपाईँलाई हेलमेट भइहाल्यो, अगाडि क्यामेराको ब्याग झुन्डाइरहेको छु, पछाडि त मेरो ठुलो झोला छ। तपाईँलाई यो झोलाभित्र 3-4 जोड कपडाहरू, एक्स्ट्रा जुत्ता, ट्राइपोडहरू छ। अनि अर्को हातमा क्यामेराले चाहिँ बोकिरहेको छु, अनि म बाटै बाटो हिँड्दैछु। सो यो बाटो जाइजाओस्, बाटो ठुलो छ, घोडेटो बाटो, गाडीको बाटो त तल बाटो बिग्रिरहेछ। लुक हो, यो माउन्टेनको नजिक, अझै नजिकबाट निहाल्नको लागि जाँदै गरेको क्या म। यो यतासम्म त ठिकै छ होइन, अलिक तल चाहिँ बाटो भत्क्यो क्या तपाईँलाई, तल चाहिँ बाटो भत्केर अप्ठ्यारो भयो, नत्र भने त्यसम्म त यो त ठिकै छ। यहाँ त